यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो दहचोक ध्यान केन्द्रबाट म विशाल ज्ञान, भन्ते विशाल ज्ञानले आज धर्मको केही विषयमा केही बोल्दैछु र आज खास गरेर धर्मको विषय हुनेछ। एकजना धर्म राजालाई कसरी धर्मको संवेग बढेर आयो र राजाले कसरी धर्मलाई बुझ्न सके र कसरी मुक्तिको मार्गमा लागे भन्ने विषयमा आज मैले चर्चा गर्नेछु। र यो लोकमा बुद्धको उत्पत्ति हुनु अति नै दुर्लभ छ भनेर भनिन्छ, हैन? र बुद्धको उत्पत्ति भएर पनि धर्मलाई सुन्न पाउनु धेरै दुर्लभ छ र धर्म सुनाउने मानिसहरू पनि दुर्लभ हुन्छ र धर्म बुझाउन सक्ने पनि दुर्लभ हुन्छ। र जब लोकमा बुद्धको उत्पत्ति हुन्छ, बुद्ध लोके समुत्पन्ने हिताय सपाणिनम, सबै प्राणीहरूको हितको लागि भगवान बुद्धको उत्पत्ति हुन्छ। बुद्ध लोके समुत्पन्ने हिताय समपाणिनम, धर्मलोके समुत्पन्ने सुखाय समपाणिनम। धर्मको उत्पत्ति हुन्छ जब बुद्ध आउनुहुन्छ र धर्मको उपदेश दिनुहुन्छ, त्यो सबैको लागि सुखकर हुन्छ। त्यो चाहिँ जीवन जिने कलाहरू सिकाउँछ। पाप के हो, पुण्य के हो, गर्नुपर्ने के हो, नगर्ने कुरा के हो, दुःख कहाँ छ र मुक्ति कसरी हुन्छ भन्ने सबै कुरा, जीवन जिने तरिका, कसरी प्रेमपूर्वक मानिसहरू समाजमा मिलेर बस्ने, कसरी आनन्दको जीवन बिताउने, कसरी शान्ति ल्याउने, कसरी धर्ममय जीवन बनाउने भन्ने कुरा सिकाउने हुनाले यो बुद्धको धर्म अति नै के छ, सुखकर छ। र सङ्घलोके समुत्पन्ने पुण्यखेतम सौपायनम, जो बुद्ध धर्म र सङ्घको उत्पत्ति हुन्छ र यो सबै प्राणीको हितको लागि पुण्यको खेत गर्ने ठाउँ हुन्छ। त्यहाँ सङ्घहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ धर्मको कुराहरू गर्नुहुन्छ र विहारहरूमा बस्नुहुन्छ र त्यहाँ धर्मको चर्चा हुन्छ र त्यहाँ आउने मानिसहरूले जे काम पनि गर्छन्, जस्तो खाना बनाउने काम गरिरहेका छन्, कसैले वन्दना गरिरहेका छन्, कसैले शील ग्रहण गरिरहेका छन्, कोही सेवा गरिरहेका छन्, कोहीले के गरिरहेका छन्, त्यहाँ पुण्यको खेत गर्ने ठाउँ हुन्छ। र बुद्धका सङ्घहरू जहाँ जहाँ जान्छ त्यहाँ पुण्यको काम हुन्छ र पुण्यको खेती गर्ने काम हुन्छ उपासकहरूलाई र पुण्यको आर्जन गर्ने काम हुने हुनाले यो बुद्धको उत्पत्ति भएकोमा अति नै लोकमा अति नै खुसी र हर्षित हुन्छ। र जब बुद्ध यहाँ लोकमा उत्पत्ति हुनुहुन्छ र यो लोकका मानिस मात्रै खुसी होइन, दुर्गतिमा परेका मानिसहरूले पनि यसको आभास हुने बित्तिकै त्यहाँ पनि सुखको अनुभूति गर्न सक्छन्। देवताहरूले त्यहाँ गएर जय जयकार मनाउँछन्। भगवान् बुद्धको उत्पत्ति लोकमा भएपछि ब्रह्माजीहरूले जय जयकार मनाउँछन् र स्वागत हुन्छ अप्सराहरूबाट भगवान् बुद्धको र सबै ठाउँबाट भगवान् बुद्धको स्वागत हुन्छ। किनकि भगवान् बुद्ध उत्पत्ति भइसकेपछि नै लोकमा के हुन्छ, लोकको कल्याण हुन्छ, मुक्तिको मार्ग सिकाउनुहुन्छ र कर्तव्यको बोध गराउनुहुन्छ। दुःख के हो त्यो देखाउनुहुन्छ, दुःखको कारण देखाइदिनुहुन्छ, दुःखबाट मुक्ति गराइदिनुहुन्छ र त त्यो बाटो बताएर संसारबाट पार गर्ने तरिका पनि सिकाउनुहुन्छ। त्यस हुनाले बुद्ध लोकमा उत्पत्ति हुँदाखेरिमा संसारमा जय जयकार मनाउँछ। देव, ब्रह्मा, मनुष्य, अमनुष्य सबैको लागि खुसी आनन्दको दिन हुन आउँछ। र यो बुद्ध हाम्रो बुद्धको उत्पत्ति भएको 2600 वर्ष नाघिसक्यो र 2600 वर्ष भइसक्यो र बुद्धको शिक्षा अहिले हामीहरूले प्राप्त गरिरहेका छौँ। यो 2600 वर्ष भइसकेपछि पनि के छ भने बुद्धको शिक्षा छँदैछ। बुद्ध उत्पत्ति भएको केही वर्षसम्म बुद्धको शिक्षा रहन्छ, ज्ञान रहन्छ।
र अहिलेसम्म बुद्धको शिक्षा छ र बिस्तारै यो बुद्धको शिक्षा कम हुँदै कम हुँदै कम हुँदै गइरहेको छ। विनय पालन गर्ने मान्छेहरू कमी भइरहेको छ, धर्मका ज्ञाताहरू कम भइरहेका छन् र त्रिपिटकधरहरू, त्रिपिटकको ज्ञान गर्ने मान्छेहरू पनि कम हुँदै कम हुँदै कम हुँदै जाँदैछ। र पछि गएर यस्तो समय आउँछ, शून्य कल्प हुन्छ, त्यहाँ बिल्कुलै बुद्धको शिक्षा लोप भएर केही पनि थाहा नभएको एकदम संसार पशु जस्तो भएको अवस्था पनि हुनसक्छ त्यति बेला। र कालान्तरमा जब बुद्धको शिक्षा लोप हुन्छ र बुद्धका अनुयायीहरूले बुद्धका धर्मलाई पालन गर्न, विनयहरू पालन गर्न छोड्छन् र बुद्ध शिक्षा त्रिपिटकका धरहरूले त्रिपिटकको अध्ययन गर्न छोडेर ज्ञान दिन छोड्छन् र त्यसपछि बिल्कुलै लोप भएर त्यहाँ चाहिँ के हुन्छ, मानिस पशुवत जस्तो हुन्छ। र त्यति बेला त्यो संसारमा मानिसले जे पनि गर्न सक्छ, मानिसले मानिसलाई मार्न सक्छ, मानिसलाई काट्न सक्छ, खान सक्छ, अति नै दुर्दशा भएको अवस्था हुन्छ। त्यति बेला त्यहाँ एकजना त्यो शून्य कल्पमा एकजना राजा थिए र त्यति बेला पनि राजा त हुन्छ नै, कसैले कसैले राज्य चलाउँछ, राजा थिए। अब ती राजाले आफ्नो नाउँ कपाल बनाउनलाई एक दिन चाहिँ नि बसेर कपाल बनाउन लगाउँदै थिए, त्यहाँ बसेका थिए। बसेको बेलामा नाउले उनी राजा पनि 50, 55, 60 वर्षका भइसकेका थिए। राजाको कपाल बनाउँदा बनाउँदै दुई तिनवटा रौँहरू चाहिँ नि फुलेको सेतो भएको देखेछन् नाउले देखे। नाउले देखेपछि राजालाई भने, सरकार तपाईँको बाल फुलेछ, सेतो भइसक्यो, के गर्ने भनेको। त्यसो भए त्यसलाई एकदम संरक्षित गरेर राख, त्यसलाई नकाट नबिगार भनेर चाहिँ राजाले भन्छन्। राजालाई के याद हुन्छ, संवेग हुन्छ भने पहिले पहिले जन्ममा, अनेक जन्म भइसक्यो उनको त, पहिले पहिले जन्ममा धर्म कुराहरू सुनेको र धर्मको ज्ञान गरेको र मान्छे जरा व्याधि मरण, मान्छे जनेपछि रोगी हुन्छ, बुढो हुन्छ, मर्नु पर्छ भन्ने कुरा याद आएछ तिनलाई। त्यो याद आएछ र त्यसपछि उनलाई चाहिँ एकदम संवेग उत्पन्न भयो र अब कसरी धर्मको कुरा सुन्ने, अब यो लोकमा धर्म एक मान्छे छैन, संसार एकदमै विधर्मीहरू भइसक्यो, धर्म नष्ट भइसक्यो, बुद्धको चाहिने शासन छैन, बुद्धको धर्म अहिले छैन। अब धर्मको कुरा यदि कसैले दुईवटा शब्द मात्रै सुनाउँछु भने उसलाई चाहिँ मैले लाख रुपियाँ दिन्छु भनेर घोषणा गरिदिए त्यो राज्यमा। धर्मको यदि दुईवटा शब्द आखर मात्रै मलाई सुनाउँछ, धर्म के हो भनेर बुझाइन्छ भने त्यसलाई चाहिँ नि लाख रुपियाँ दिन्छु भनेर। त्यसपछि सारा राज्यमा खोजी गर्न गइयो र धर्मको कुरा जानेको कोही मान्छे छ कि भन्दा कोही पनि भएन। त्यसपछि अझै चाहिँ बढाउँछन्, लाख करोडै दिन्छु भन्छन्, अनि एउटा मौजै दिन्छु भन्छन्, यदि चाहिँ कसैले सुनाउन सक्छ अझै पनि आऊ, कोही छ छुपिएछ, कोही लोकमा छ त्यस्तो ज्ञानी सज्जन भन्दाखेरिमा त्यस्तो मान्छेहरू कोही पनि पाउँदैन। कोही नपाएपछि उनी विरक्त हुन्छन् र विरक्त भइसकेपछि अब त्यो नाउ जुन कपाल काट्ने थिए उनलाई चाहिँ नि धेरै धन्यवाद दिन्छन्, तिमीलाई जीवनभरि चाहिने चाहिने सम्पत्ति म ल्याऊ, लिएर बस र सुखपूर्वक बस, तिमीले मेरो धेरै उपकार गर्यौ, मेरो संवेग जाग्यो र मैले चाहिँ नि अब यो जीवन जरा व्याधि मरणमा पुग्छ र म एक दिन मर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ संवेग उत्पन्न भयो र अब धर्मको कुरा सुन्नको लागि म तिमीलाई चाहिँ नि सारा चाहिने कुराहरू, मौजा जग्गा जमिन सम्पत्ति के के चाहिने हो सबै मागेर तिमी आनन्दले बस, तिमी धेरै मेरा गुरु भयौ र धेरै मेरो उपकार भयो भनेर त्यो राजा चाहिँ जङ्गलमा जान्छन्। जङ्गलमा गएर एकदम जङ्गलमा बस्छन्, ध्यान गर्छन् र जङ्गलका फलफुल खाँदै कैयौँ वर्षसम्म बिताउँछन्। त्यो बिताइसक्दाखेरि के भएछ भने त्यहाँ इन्द्रको आसन तात्यो अरे, त्यस्ता त्यस्ता कथाहरू आउँछन्। इन्द्रको आसन तात्यो अरे, इन्द्रले बस्दा बस्दै आफ्नो आसन हल्लिएर तातेको देख्छन् इन्द्रले। इन्द्रले त्यसपछि लोकमा के भइरहेको छ र यस्तो भयो, अब कोही यो मेरो आसनमा त बस्नलाई आउँदै छैन, मेरो गद्दी त हरण गर्दैन भन्ने यस्तो सोचेर त्यसपछि इन्द्रले मानिसको भेष गरेर, यक्षको भेष गरेर त्यो जङ्गलमा आएर उनलाई सोध्छन्, तपाईँ त्यस्तो जङ्गलमा किन हिँड्नुभएको छ, के कारण छ, के यस्तो तपस्या किन हो भनेर सोध्छन्। यक्षको रूपमा उनी त्यहाँ प्रकट हुन्छन् आफ्नो भेष बदलेर। त्यसपछि यक्षले भन्छ, म त यस्तो ज्ञानको खोजी गर्न आएको हुँ भनेर भन्छ। त्यसपछि म त यक्ष हुँ, अब तिमीलाई खान्छु, तिम्रो आहारा, तिमीलाई आहारा गर्छु, तिमीलाई मार्छु भनेपछि अनि तिनी राजा अति नै के हुन्छन्, डराउँदैनन् र एक चिज भन्छन्, यदि मलाई मार्ने हो भनेदेखि धर्मका केही कुराहरू सुनाउ जानेका छौँ भनेर मलाई मारे हुन्छ, मलाई खाँदाखेरि केही आपत्ति छैन, म धर्मको कुरा सुनेर मात्रै मर्ने इच्छा छ भनेपछि फेरि तिनी यक्ष त थिएनन्, तिनी चाहिँ इन्द्र थिए। उनले के भनेर सुनाउँछन् भनेदेखि धर्मको कुरा सुनाउँछन्। पछि चाहिँ नि फेरि के सोच्छन् भने मानिसमा त विश्वास हुँदैन, मानिसलाई कुनै गुण गर्यो त्यसपछि बिर्सन्छ र भाग्छ, तिमी चाहिँ भाग्ने त होइनौ, मैले सुनाएपछि धर्मको कुरा मैले खान नपाउनु त होइन भनेपछि फेरि उनले चाहिँ के गर्छन् भने होइन त्यस्तो होइन, म तिम्रो तपाईँको सामान्यमा नै यहाँबाट खसेर मर्छु र खानुहोस् मलाई, तर मलाई धर्मको कुरा मात्रै सुनाइदिनु भनेपछि अनि ती इन्द्र थिए, अब उनले चाहिँ धर्मको कुरा सुनाउँछन्। अनित्यावत सङ्खारा उत्पाद भय धर्मेन्यो उपजत्वा निरुज्झन्ति तेषां उपशमो सुखो। अनित्यावत सङ्खारा, जति पनि संस्कारी वस्तुहरू छन् ती अनित्य छन्, तिनको उत्पत्ति हुनु र विनाश हुनु त्यसको स्वभाव छ। यदि त्यसलाई जान्न सक्यो, यति यथार्थ रूपमा बुझ्न सक्यो भने त्यो सबभन्दा सुख र मुक्तिको मार्ग हो भनेर त्यहाँ इन्द्रले त्यसरी उनलाई सम्झाउँछन्। र त्यो सुनाउने बित्तिकै उनी चाहिँ हाम फाल्न खोज्छ र अब मेरो ऊ भयो भनेर त्यसपछि फेरि तिनले इन्द्रले आएर तुरुन्तै तिनलाई समातेर त्यो हाम फालेर मर्न दिँदैनन् र तपाईँको धर्मको परीक्षा पुरा भयो, तपाईँ वास्तवमा धर्मको खोजी गर्न आउनुभएको रहेछ र म इन्द्र हुँ भनेर फेरि आफूले इन्द्रको भेषमा प्रकट हुन्छन् र इन्द्रले चाहिँ नि अरू धर्मका कुराहरू पनि बुझाइन्छन्। इन्द्र पनि के भने सोतापत्ति, भगवान् बुद्धको पहिले पहिले धर्म सुनेर सोतापत्ति मा पुगेका इन्द्र थिए र ज्ञान प्राप्त इन्द्र थिए र उनले परीक्षाको लागि चाहिँ यक्षको रूपको आधार गरेर त्यहाँ त्यस्तो किसिमको क्रियाकलाप गरेका थिए। र उनले के भन्छन् भने सब्बे सङ्खारा अनित्याति यदा पन्याय पश्यति अत निविद्धति दुःखे समगो विशुद्धि हो। सब्बे सङ्खारा अनित्याति, सबै संस्कारहरू वस्तुहरू के अनित्य छन्। यदि यसलाई प्रज्ञाको दृष्टिले, प्रज्ञाको आँखाले हेर्न सक्यो भने यो दुःखबाट मुक्त हुन्छ। सबै सङ्खारा दुःखाति, जति पनि संस्कारी वस्तु हुन्छन् ती अनित्य भएको हुनाले दुःखदायी छन्। यदि दुःखदायी छन् भनेर यथार्थ रूपमा अनुभव गरेर बुझ्न सक्यो र प्रज्ञा चक्षुले हेर्न सक्यो भने त्यो के हुन्छ भने मुक्तिको बाटो हो र त्यही नै विशुद्धि हो, मार्ग हो भनेर भन्छन्। सबै धर्म अनत्याति, सबै धर्महरू अनात्मावाला छन्, आफ्नो छैनन् र यिनीहरू आफ्नो स्वभावमा छन् र यिनीहरूलाई आफ्नो बनाउन सकिन्न र यो आफ्नो होइन, अनित्य छ, दुःख छ। यस्तो किसिमको बुझ्यो र संसारको यथार्थ रूपमा प्रज्ञाचक्षुले यसलाई जान्न सक्यो भनेदेखिलाई यो संसारबाट मुक्ति हुन सकिन्छ भनेर अरू उपदेश गर्छन् र त्यसपछि तिनी इन्द्र आफ्नो इन्द्रलोकमा जान्छन् र त्यसपछि फेरि ती राजा दरबारमा फर्केर आफूले भए जतिका सम्पत्तिहरू जति दिनुपर्ने थियो दान दिन्छन् र आफ्नो छोरालाई चाहिँ आफ्नो राज्य सुम्पिदिन्छन् र अरू आफूले दान दिनमा आफूमा भएका सम्पत्तिहरू दिन सक्ने र हुने जति दान दिन्छन्, कैयौँ दिन लाएर दान दिन्छन्। त्यसपछि उनी अब तेस्रो कालमा परिणत भइसकेको होइन। अब पहिलो बालककाल 25 वर्ष बित्यो, पढेर ज्ञान गरेर बिताउँछ। शास्त्रमा भनेअनुसार पहिलो बालककाल ब्रह्मचर्य हुन्छ। धर्मको कुरा सुनेर, शास्त्र पढेर, ज्ञान गरेर सबै कुरा सिकेर चाहिँ 25 वर्षको समय बिताउँछन् पहिलेका पहिलेका मानिसहरूले। त्यसपछि 25 देखि 50 वर्षसम्म वैवाहिक जीवन बिताएर अनि केटाकेटी सबैलाई पालन पोषण गरेर उनीहरूलाई चाहिँ नि आफ्नो आफ्नो जिम्मा दिन्छन् र त्यसपछि वानप्रस्थ 50 वर्ष माथिपछि वानप्रस्थ भएर फेरि दान पुण्य आदि कर्महरू गर्नुपर्छ र वानप्रस्थपछि 75 वर्षपछि फेरि सन्यास लिएर मुक्तिको मार्गमा लाग्नुपर्छ भन्ने पुरानो शास्त्र पनि छ। पुरानो शास्त्रले चाहिँ नि चार अवस्था बताएको छ। पहिलो ब्रह्मचर्य, दोस्रो चाहिँ गृहस्थ, तेस्रो चाहिँ नि वानप्रस्थ, चौथो सन्यास। सन्यासमा चाहिँ नि सम्पूर्ण गृहस्थीलाई छोडेर जानुपर्ने, जङ्गलमा जानुपर्ने, तपस्या गर्नुपर्ने कुराहरू छ। उनले त्यो कुरा पनि बुझेका थिए र उनी चाहिँ नि अब जङ्गलमा जानलाई तयार हुन्छन् र जङ्गलमा जान्छन्। र वास्तवमा धर्मको मूल के हो भनेदेखि धर्म चार कार्यहरू धर्मले जीवनमा पुरुषार्थ छन् भनेर पुराण शास्त्रले भनेको छ। धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थहरू जीवनमा गर्नुपर्छ अरे। धर्म, अर्थपूर्वक, धर्मपूर्वक अर्थ कमाउनु, जीवनमा पैसा त कमाउनुपर्छ, धर्मपूर्वक कसैलाई दुःख नदिएर परिश्रम गरेर धर्मपूर्वक अर्थ कमाउनु र आफ्नो सुख सुविधाहरू भौतिक साधनहरू जुटाउनु। त्यसपछि मोक्षको मार्गमा लाएर यो आफ्नो परिवारलाई, आफ्नो छोरालाई, आफ्नो उत्तराधिकारीलाई आफ्ना सबै चिजहरू सुम्पेर जीवनमा परमार्थको लागि चिन्तन गर्न जानु परम्पराको भएको हुनाले उनले पनि त्यसै गर्छन् र उनी त्यही परम्परा अनुसार जङ्गलमा गएर धेरै वर्ष तपस्या गरेर मुक्ति हुन्छन्। र यहाँ खास गरेर भन्न खोजेको के भनेदेखि मानिस जन्मेपछि जवान हुन्छ, बुढो हुन्छ, मर्छ, यो निश्चित छ। एक दिन मर्नुपर्छ। र खास गरेर मर्दाखेरिमा केही चिज पनि कसैले लिएर जाँदैन र जान्छ उसले खालि उसले गरेको पुण्य कर्म जो सञ्चित छ अथवा पाप छ भने पाप लिएर गएर, पुण्य छ भने सुख भोग गर्ने, होइन, पाप छ भने दुःख भोग्ने काम मात्रै गर्छ र उसको सम्पत्ति केही पनि लिएर जाँदैन। उसका इष्टमित्रहरू साथीभाइ पनि सँगै जाँदैनन् र उसलाई सबै छोडेर ऊ फगत एक्लो जान्छ भन्ने कुरा यहाँ चाहिँ बुझाउन खोजिएको छ। र जीवनमा अब मान्छेको पहिलो अवस्था चाहिँ नि ब्रह्मचर्य हुन्छ, दोस्रो गृहस्थ हुन्छ, तेस्रो अवस्थामा मानिसको कपाल फुल्छ, दाँत चाहिँ नि झर्न सक्छन्, होइन, कानले नसुन्ने हुन्छ र अनेक किसिमका समस्या आउन सक्छन्। र त्यसो हुनाले यहाँ के भन्न खोजिएको छ भने यदि अब कपाल फुल्यो होइन, कपाल फुल्ने अवस्था आयो, 50 वर्ष माथिको जीवन भयो भनेपछि के सोध्नुपर्छ भने अब म मृत्युको नजिक गइरहेको छु, मलाई अब मेरो लागि मृत्यु नजिक छ, मेरो यात्रा चाहिँ नि अब धेरै नजिक नजिक गए, मृत्युको नजिक गइरहेको छ, एकपटक मर्नुपर्छ भन्ने याद गर्नुपर्छ। त्यस्तै गरी जीवनमा अनेक किसिमको घटना आउँछन्। त्यस्तै आँखाले नदेख्दा पनि त्यही सोध्नुपर्छ कि अब म धेरै धेरै नजिक जाँदैछु मृत्युको नजिक, दाँत पनि कमजोर हुँदाखेरिमा त्यही सोचेर आफूले सबै चिजहरू छोड्दै छोड्दै जाने र यदि यी चिजहरूको याद गर्यो र मलाई अब मृत्युको नजिक बोलाइराखेको छ, सङ्केत भइराखेको छ, मलाई यमराजले सङ्केत गर्यो, मलाई चिठी पठायो, यो चिजहरू तिमीले बुझ्यौ भन्यो भनेर बुझ्नु भयो भने, बुझ्यो भने के हुन्छ भने त्यो मानिस जीवनमा धर्मपूर्वक सबै काम गरेर पारिवारिक जीवन पार गरेर अनि परम शान्ति सुख निर्वाणमा पनि जान सक्छ र आफ्नो लक्ष्यमा पुग्न सक्छ। यदि मानिस अब जीवन अन्तिम अवस्थासम्म पनि आफ्नो जीवनको मृत्युलाई सम्झन सकेन, आफ्नो जीवन गइरहेको थाहा पाएन, आफ्नो कमजोर भएको कुरा थाहा पाएन र आफ्नो अनुयायीहरूलाई आफू पछिकालाई आफूले सम्पत्ति दिएर सुम्पेर अनि त्यो संसारिक भोगबाट अलग हुन सकेन, दान आदि कर्म गर्न सकेन र भनेदेखि मृत्युको बेलामा उसले केही पनि प्राप्त गर्न सक्दैन र उसको जीवन मृत्युपछि पनि दुःखदायी हुन्छ। त्यस हुनाले शास्त्रले के भन्छ भने जति पनि हाम्रो जीवन छ त्यो जीवनको चरणहरू र पार गर्दै हरेक चरणमा आफ्नो आफ्नो कर्तव्यहरू पुरा गर्नुपर्छ। र पहिलो कर्तव्य जीवनको पहिलो ब्रह्मचर्यमा ज्ञान हासिल गर्ने, 25 वर्षसम्म ज्ञान हासिल गर्ने, सिक्ने कुरा सिक्ने, विभिन्न व्यावसायिक कुराहरू सिकेर आफ्नो जीवन चलाउने कुराहरूले पूर्ण हुनुपर्छ। र ज्ञान ध्यानका कुराहरू पनि, शास्त्रका कुराहरू पनि, अनि पेसाका कुराहरू पनि जम्मै सिकेर पूर्ण भइसकेपछि 25देखि 50 वर्षको अवस्थालाई गृहस्थीको अवस्था भनेको छ। गृहस्थी जीवनमा बिताउने, गृहस्थी जीवन पार गरेर सबै धर्मपूर्वक परिश्रमपूर्वक कमाएर गृहस्थी जीवनमा दान पुण्य आदि गरेर गृहस्थी जीवन बिताउने। त्यही गृहस्थी जीवनमा सँगै वानप्रस्थको लागि तयार गर्ने, होइन, वानप्रस्थको लागि तयार गर्ने। आफू अब म वानप्रस्थमा जाँदैछु भनेर बिस्तारै आफ्ना सन्ततिहरूलाई, आफ्ना चाहिने पछिका छोरा छोरीहरूलाई आफ्नो जिम्मा दिएर त्यसबाट संसारी चिजबाट अलग भएर बस्दै बस्दै अनि दान पुण्य आदि कर्म गर्ने र वानप्रस्थ गर्ने। र वानप्रस्थको समय भनेको दान पुण्य गर्ने र सन्यासीको लागि तयार गर्ने अवस्था। त्यो सन्यासी जीवनको लागि पछि तयार गर्ने सबै कुरा दान पुण्य गरेर घरदेखि अलग भएर जिम्मा उसलाई दिइसकेर अनि बिल्कुल त्यसपछि 75 वर्ष भइसकेपछि अनि चाहिँ नि गृहस्थीहरू छोडेर सन्यासी लिएर र मुक्तिको मार्गमा लाएर अनि सन्यासी हुने र कुनै आश्रममा गएर गुरुको समीपमा भएर ज्ञानहरू आर्जन गर्ने अनि आफूले जानेको विद्याहरू अरूलाई सिकाउने, अरूको उपकार गर्ने, आफ्नो उपकार गर्ने, सदाचारयुक्त जीवन बिताउँदै अनि यथार्थ धर्मको बोध गरेर जीवनको यथार्थ सत्यलाई जानेर शील समाधि प्रज्ञाको बाटो हिँडेर आफू चाहिँ नि मुक्तिको बाटोमा लाग्नु सबैको कर्तव्य हुन जान्छ। यदि यस्तो गरिएन भने जीवनभरि खालि कमाउने, खालि भौतिक चिजहरूको मात्रै जम्मा गर्ने र जीवनको सबै अवस्थामा त्यही चिजलाई मात्रै हेर्ने गरियो भनेदेखि जीवन के हुन्छ, त्यो अन्त्यको जीवन कर्म आफ्नो शुद्ध हुँदैन, यथार्थ रूपमा पापबाट बच्न सकिन्न र पुण्य आर्जन गरिएको हुन्न र त्यस हुनाले अन्त्यको जीवन अति नै दुःखदायी भएर दुःखको जीवन बिताउनुपर्छ र भनेर भनिएको हुँदाखेरि यहाँ मैले खास गरेर जीवनका हरेक अवस्थामा आफूले गर्नुपर्ने कर्तव्यहरू गर्ने र जीवनमा एकपल्ट मृत्यु हुन्छ, मरिन्छ र म जानुपर्छ, एक्लै जानुपर्छ भन्ने हमेसै सम्झेर मरण स्मरण गरेर आफ्नो शरीरलाई हेर्दै, शरीर बुढो भएको छ, रौँ फुलेको छ, आँखाले देखेको छैन, दाँत झरिसकेको छ, चाउरी परेको छ, अब म मृत्युको नजिक जाँदैछु, मेरो अब अवस्थाहरू बिग्रिन्छ भनेर सारा चिज संसारिक विषय वासनाहरूलाई छोडेर आफ्ना दिनुपर्ने चिजहरू त्यो अधिकारीहरूलाई दिएर आफू चाहिँ विश्राम गर्नु र धर्म कर्म राखेमा मानिसको जीवन सफल हुन सक्छ। धर्म, अर्थ, काम, मोक्ष भनेर जुन चार पुरुषार्थहरू शास्त्रमा लेखिएको छ त्यो पुरा हुन सक्छ र आफ्नो जीवन, यो जीवन सुखी बनाएर परलोकको जीवनमा पनि आनन्दमय जीवन बिताउन सकिन्छ र परलोकको जीवनमा दुखी हुन पर्दैन र भनेर यहाँ सबै साधकहरूलाई यथार्थ रूपमा जीवन जगतको बारेमा सचेत गराउँदै मृत्युको स्मरण गरेर जीवनमा पाप कर्मबाट बच्न र पुण्यको आर्जन गरेर यो जीवन सुखी बनाएर परलोकको पनि जीवन सुखी बनाउन सक्नुहोस्। सबैको कल्याण होस्, सबैको मङ्गल होस् भन्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।